हामीले यो राजतन्त्रै फिर्ता हुन्छ भन्ने त मलाई लाग्दैन। तर के हुन्छ, अराजकतातिर गयो भने त अराजकताले त कहाँ पुर्याउँछ, कहाँ पुर्याउँछ नि। मान्छे नै रिस उठ्यो भने के हुन्छ, हामी आफ्नै घरमा हेरेर है, हामी आफै भाँडासाँडा फुटाइदिन्छ, बच्चाले सबै त्यो चाहिँ ठोकठाक पारिदिन्छ, त्यस्तो पनि त हुनसक्छ। त्यसैले खतरा चाहिँ अराजकतातिर जाने खतरा चाहिँ रहन्छ। यो पुरानो भयो, उहाँले सक्नुहुन्न भए हजुरबा तपाईँ आराम गरेर बस्नुहोस् जसरी भन्छौँ घरमा, हामीले भन्नु त्यही हो, तपाईँहरू आराम गरेर बस्नुहोस्, तपाईँ युग र समय सकियो, अब नयाँ विचार नयाँ युगलाई ठाउँ छोडिदिनुहोस्, हामी आयौँ है भन्ने हो। त्यसै एउटा पहिलो कुरा यसरी बुझौँ भन्ने मेरो चाहिँ फेरि पनि हामी नयाँ वैकल्पिक भन्नेहरूले चाहिँ आपसमा सहकार्य गर्ने, छलफलहरू गर्ने र देशलाई चाहिँ एउटा नयाँ विकल्प दिने दिशातिर चाहिँ हामी जानुपर्छ। त्यसो भने यो पुरानो शक्तिहरू चाहिँ यथार्थवादी भयो उहाँहरू वास्तवमा क्या, अनि काङ्ग्रेस, एमाले, माओवादीसम्म आइपुग्दा भलै उहाँहरू सत्तामा छँदा सबै ठिक छ भन्नुहुन्छ, आफ्नो वरिले ठिक छैन भन्नुहुन्छ, त्यो त संसदीय खेलको कुरा मात्रै हो। सारमा के हो भने उहाँहरूले चाहिँ अब यी समस्या हल गरेर उहाँहरू जान सक्नुहुन्न र यसैको लाभ लिएर फेरि चाहिँ राजावादी शक्तिहरू जुन टाउको उठाउन खोजिरहेका छन् र फेरि नेपालको जुन जटिल एउटा भूराजनीति छ, भारत चीन जस्ता ठुला देशको बिचमा हामी छौँ, त्यसले छिमेकीहरूले पनि आफ्नो प्रभुत्व राय गर्न खोज्छन्। त्यसले गर्दाखेरि हामी भित्रको जुन एउटा युवाहरूमा बेरोजगारी बढेको छ, असन्तुष्टि छ र यी दलहरूले चाहिँ भ्रष्टाचारमा चाहिँ चुर्लुम्म डुबेर एउटा आशा जगाउन सकिरहेका छैनन् र यस्तो असन्तुष्टिलाई प्रयोग गरेर आफ्नो स्वार्थ पूर्ति गर्न भित्र बाहिर शक्तिहरू क्रियाशील छन्। यथार्थ चाहिँ यो, किन म एउटा कार्यकारी प्रमुख भइसकेको नाताले म सूचनाको आधारमा भन्न सक्छु र यथार्थ पनि त्यही भन्छ। त्यसै भएको हुनाले हामीले चाहिँ राम्रो ढङ्गले वैकल्पिक शक्ति बेलैमा निर्माण गरेर देशलाई विकल्प दिन सकेनौँ भने देश चाहिँ फेरि एउटा गम्भीर द्वन्द्वतिर जाने म खतरा चाहिँ देख्छु। त्यस अर्थमा पनि त्यो कालका समस्यालाई समाधान गर्ने साधनको रूपमा पार्टी र विचार भन्ने परिकल्पना गरिएको। त्यसले जब समय बदलियो, देशकाल परिस्थिति फेरिएको छ भने स्वतः नै अरू चिज परिवर्तन भए जस्तै राजनीति पनि परिवर्तन हुन्छ भनेर राजनीतिकै एउटा पुनर्परिभाषा र पुनर्संश्लेषण हामीले गर्न चाहिँ खोजेको। त्यस अर्थमा यसलाई हामीले वैकल्पिक राजनीति भनेको हो। त्यसले यो दस्तावेजको सुरुदेखि अन्त्यसम्मको सार तपाईँले हेर्नुभयो भने युग परिवर्तनका हामीले कुरा गरेका छौँ। नयाँ युगको नयाँ कार्यभार, वैकल्पिक राजनीति औचित्य आधारमा युग नै फेरियो भन्ने अर्थमा हो। त्यस अर्थमा अब म अहिले व्याख्यामा जान्न हेर्नु होला, हामीले मोटामोटी चारवटा युग मानव जाति जति बेला समाजमा बस्न थाल्यो र समाज राज्य बन्यो, त्यही सञ्चालनको विधि नै राजनीति हो। त्यो बनेको चाहिँ जब मान्छे घुमन्ते युगबाट चाहिँ पर्मानेन्ट सेटलमेन्ट, स्थायी सेटलमेन्ट गर्न थाल्यो, खेतीपाती गर्न जान्यो, त्यो सँगसँगै चाहिँ समाजहरू बन्दै गए, आदि आदि जुन हुँदै गयो, त्यसपछि मात्रै राजनीति सुरु भयो। त्यसरी हेर्दा मूलत हामी यो चार चरण, तिनवटा चरण हामीले भनेका छौँ। एउटा पुरै पहिलेको एउटा कबिलाई प्रकारको समाजको एउटा चरण थियो, दोस्रो त्यो घुमन्ते आफ्नो एउटा मुखिया छान्थे, त्यो मुखियाको भनेको आदेश मान्थे, विचार भनेको पनि मान्छेले बुझेको थिएन, यी प्रकृतिका नियमहरू के हो भन्ने थाहा पनि थिएन। त्यसैले चाहिँ एउटा कुनै चाहिँ अदृश्य ठुलो एउटा केही शक्ति हुनसक्छ भन्ने मात्रै थियो र प्रकृतिलाई नै ईश्वर भगवान मान्ने र त्यसैको चाहिँ आवश्यकता निर्देशअनुसार चल्ने भन्ने विचारले त्यति बेलाको राजनीति प्रणाली निर्देशित थियो। तर अझ जब ठुलो स्केलमा उत्पादन हुँदै गयो, जनसङ्ख्या बढ्दै गयो, त्यसको रक्षा गर्ने चाहिँ सेना चाहियो र त्यो सञ्चालन गर्ने निम्ति एउटा बलियो चाहिँ दह्रो शासक चाहियो। त्यो गर्दाखेरि मुखिया मात्रै छानेर पुगेन भने एउटा राजा बादशाह नै लामो समय चाहिँ शासन गर्यो भने अनि त्यसको मुनि रहेर काम गर्न सजिलो हुन्छ भनेर राजा महाराजा राजतन्त्र भन्ने कुरा आविष्कार भएको हो। त्यसले दोस्रो चरण चाहिँ त्यस्तो राजतन्त्रात्मक चाहिँ एउटा कालखण्ड थियो जुन नेपालमा पनि केही वर्ष पहिलेसम्म थियो। र तेस्रो चरण भनेको जब वैज्ञानिक युग आयो, औद्योगिक क्रान्ति भयो र सबै क्षेत्रमा चाहिँ एउटा नयाँ चेतनाको अभिवृद्धि भयो, खास गरी युरोपियन एनलाइटनमेन्ट जुन भनिन्छ त्यसले नै एउटा मान्छेको निजी स्वतन्त्रताका कुरा, समानताका कुरा, भ्रातृत्वका कुरा जुन गर्यो, त्यो चाहिँ एउटा आधुनिक युग र एउटा प्रबोधन नयाँ युग थियो। त्यो नै अहिलेसम्म यो 17औं 18औं शताब्दीदेखि 20औं शताब्दीको अन्त्यसम्म चाहिँ त्यो युग थियो। र त्यति बेलाको राजनीति चाहिँ यो लोकतन्त्रै थियो। लोकतन्त्र एउटा उदारवादी लोकतन्त्र जसले निजी प्रतिस्पर्धामा जोड दियो, त्यसलाई चाहिँ उदारवादी लोकतन्त्र भनियो। अर्को चाहिँ फेरि समाज र समुदाय प्रधान हुन्छ है, त्यसलाई महत्त्व दिनुपर्छ, व्यक्ति व्यक्तिले मात्रै समाज चल्दैन भन्ने जुन एउटा अर्को धारा आयो, जसलाई चाहिँ समाजवादी धार, कम्युनिस्ट धार जुन एउटा भनियो, यी दुईटा भनेका त्यही युगका चाहिँ दुईटा हाँगा थिए।
एक दिनको शक्ति प्रदर्शनले गणतन्त्रवादीहरू डराएर गणतन्त्रको जग राम्रोसँग हल्लिएको राजावादीहरूले तर्क पनि गर्न थालेका छन्। यो विषय आज प्रतिनिधि सभाको बैठकमा समेत उठेको छ। गणतन्त्रका पक्षधरहरूले राजावादीहरूलाई कडा चुनौती दिँदै भनेका छन्।
र अहिले यहाँसम्म आइपुग्दा तिनीहरू एक्जस्टेड भए, पुरा भए भने त्यो खराब भयो भने कतिपयले यो खराब भयो, हामी खराब भन्ने नै होइन, युगको आवश्यक, राजतन्त्र पनि आवश्यक थियो।
त्यसको प्रतिवादमा राप्रपा सांसदले उल्टै प्रतिप्रश्न गर्दै उल्टै चेतावनी दिएका छन्।
र त्यो ठुलो पैमानामा चाहिँ उसको चाहिँ जमिन नै मुख्य उत्पादनको साधन थियो। जति धेरै खेतीपाती गर्यो त्यही कुटो उठाएर त्यही खाएर मान्छे पालिन्थ्यो, उद्योग भन्ने केही थिएन भने त्यो सञ्चालनको निम्ति ठुलो राज्य व्यवस्था कसरी चलाउनुहुन्छ तपाईँले? त्यसको निम्ति त एउटा ठुलो बलियो राज्य शासक, निरङ्कुश शासक बिना त चल्दै चल्दैन थिएन। अहिलेको चेतना पनि थिएन, केही पनि थिएन। त्यसले राजतन्त्र नै प्रगतिशील थियो, त्यति बेला चाहिन्थ्यो। र जब यो अर्को युग आयो, वैज्ञानिक युग आइसकेपछि उत्पादन प्रणालीहरू पनि फेरियो, मान्छे चाहिँ बन्द व्यापार गर्न जाने, उद्योग धन्दा खोल्यो, कल कारखाना चाहिँ आदि चल्न थाले भने त्यति बेला फेरि अब मान्छे त निजी रूपमा पनि ऊ सक्षम हुँदै गयो भने एउटै व्यक्ति एउटै परिवारलाई मात्रै मान्नु आवश्यक पनि थिएन, त ठिक पनि थिएन भनेर चाहिँ लोकतन्त्र भन्ने अवधारणा त्यो आवश्यकता ल्याएको थियो। त्यसैले त्यसले राजतन्त्र त्यसले विस्थापित गर्यो, नयाँ युगले त्यसलाई विस्थापित गर्यो भने अहिले हामीले वैकल्पिक राजनीति भनेको पनि यो उदारवादी लोकतन्त्र खराब, काङ्ग्रेस खराब, कम्युनिस्ट खराब हामीले भनेको छैन। उहाँहरू बुढो हुनुभयो भने त्यो युग पुरानो भयो, त्यो सिद्धियो र त्यो अब बुढो भएर त्यसो काम सकिएको हुनाले अब नयाँको जन्म हुन्छ भनेको हामी हाम्रै बाबुआमा हजुरबा हजुरआमा हामी गाली त गर्दैनौँ नि। अब उहाँहरू बुढो हुनुभयो, गर्न सक्नुहुन्न, उहाँले सक्नुहुन्न, अब नयाँ आउनुपर्छ भने हो। हाम्रै बाहरू अथवा हजुरबा हजुरआमाहरूलाई हामीले खराब हुनुभयो, यो बेइमान थिए, बदमास थिए त भने छैन, हामीले भन्नु नै हुँदैन। त्यसैले अहिले कतिपय नयाँ र वैकल्पिक भन्दाखेरि पुराना पार्टीका साथीहरू हामीलाई गाली गर्यो, हाम्रो नि उसमा चाहिँ आउने तिमीहरू भने जस्तो गर्न खोज्नु त्यस्तो होइन। र हामी आफै पनि त्यो फटा हो, चोर हो, डाँका हो भनेर भन्नु त्यो होइन, उनीहरूले आफ्नो कालमा गरे। त्यसैले हामीले चाहिँ म निरन्तर के भन्ने गरेको, नेपाली काङ्ग्रेसले जुन 7 साल आसपासमा लोकतान्त्रिक चाहिँ एउटा चाहिँ चेतना अगाडि ल्याएको, त्यो त महान काम थियो। बीपी कोइरालाहरू त्यसर्थ नेपाली इतिहास महान व्यक्तित्व भन्नु अर्थै त्यही थियो। र तर त्यसले त्यो असमानता ल्यायो, त्यो उदारवादी लोकतन्त्रले व्यक्तिको स्वतन्त्रता त दियो, तर पुँजीवादी अर्थतन्त्र, बजार अर्थतन्त्रले केही मान्छे धनी त बनायो तर असमानता ल्यायो भनेर जुन अर्को धारा आयो, पुष्पलाल लगायतले नेपालमा ल्याउनु भयो, त्यस कारण त्यो अर्थमा उहाँहरूले पनि आफ्नो काम गर्नुभयो र त्यसको हामी सम्मान नै गर्छौँ। र अहिले चाहिँ अब युगै फेरिएको हुनाले त्यतिले पुगेन, अब नयाँ युगको नयाँ आवश्यकता अनुसार नयाँ विचार, नयाँ नीति कार्यक्रम सहितको चाहिँ नयाँ वैकल्पिक सरकार चाहियो भनेर हामीले यसलाई सुरु गरेको।
यसले पनि प्रश्न गरिदिएको छ कि राजा फर्काउने आन्दोलनको अगुवाई कसले गर्ने र को नेता बन्ने भन्ने कुरामा राजावादीहरू बीच नै मतभेद देखिएको छ।
फेरि पहिलो हामीले बुझौँ, यो कसैले गाली गर्ने, कसैको को लाई निषेध गर्ने ढङ्गले हामी आएको होइन, युगको आवश्यकताले हामीलाई ल्याएको छ र हामी अगाडि जानुपर्छ र सम्भव भएसम्म उहाँहरूलाई पनि रूपान्तरण गरेर लिएर जाने हाम्रो प्रयत्न हुन्छ।
सुरुमै उनीहरू पदको लोभमा तछाड मछाड गर्न थालिसकेका छन् भन्ने प्रष्टै देखिएको छ। एकातिर गणतन्त्रवादीहरूको कडा प्रतिवाद र चेतावनी, अर्कोतिर राजा फर्काउन हुर्सिएकाहरू बीचको तिक्तताले नै राजा फर्काउने राजावादीहरूको सपना सडकमा नारा लगाउने कुरामा मात्रै सीमित हुने हो कि भन्ने सम्मको चर्चा हुन थालेको छ।
मुद्दा मिल्ने विषयहरू हामी सहकार्य गर्छौँ, तर उहाँहरूबाट मात्रै अब यो पर्याप्त छैन भन्ने हाम्रो बुझाइ हो। त्यसैले साथीहरू गइसक्नु भएको छ, हामीले उहाँहरूको विरुद्धमा यो ल्यायो है, किन उहाँहरूको युग पुरानो भयो, उहाँहरूले सक्नुहुन्न भयो।
राजा फर्काउने अभियान निष्कर्षविहीन हुने आकलन पनि हुन थालेका छन्।
हजुरबा तपाईँ आराम गरेर बस्नुहोस् जसरी भन्छौँ घरमा, हामीले भन्नु त्यही हो, तपाईँहरू आराम गरेर बस्नु, तपाईँ युग र समय सकियो, अब नयाँ विचार र नयाँ युगलाई ठाउँ छोडिदिनु, हामी आयौँ है भन्ने हो।
यद्यपि एक पक्षले राजा फर्काएरै छाड्ने, नफर्काई नहुने र हिम्मत भए रोकेर देखाउन चुनौती दिने गरेका छन् भने अर्को पक्षले मसान घाटमा लिएर सेलाइसकेको राजतन्त्र फर्केर आउन नसक्ने अथवा फर्किन सम्भव नभएको, यो केवल देवा सपना भएको र क्षमता भए फर्काएर देखाउन चुनौती नै दिने क्रम अहिले पनि निरन्तर चलिरहेको छ।
त्यसै एउटा पहिलो कुरा यसरी बुझौँ भन्ने मेरो चाहिँ आग्रह। केही साथीहरू गइसक्नुभयो, उहाँलाई सुन्नु भयो राम्रै हुन्थ्यो। र अर्को कुरा अब यो दस्तावेजमा हामीले सरसर्ती गरेको छ। यो महाधिवेशनको दस्तावेज भनेको चाहिँ एउटा रणनीतिक, एउटा स्ट्राटेजिक भिजन हो। वास्तवमा यो दूरदृष्टि, रणनीतिक दूरदृष्टि हो।
राजावादी भर्सेस गणतन्त्रवादी बीचको महाभिडन्त अहिले पनि जारी रहँदा कसले बाजी मार्ने त्यो भने अहिले नै भन्न सकिने स्थिति छैन।
यस्तो कुरा सबै व्याख्या गरेर हाम्रो प्रत्येक विषयमा शिक्षामा यो हुन्छ, स्वास्थ्यमा यस्तो हुन्छ भन्ने चाहिँ त्यो त कार्यक्रमै कुरा हो। नीति र कार्यक्रम फेरि अलग्गै, जुन हाम्रो अलग अलग विभागहरू हुन्छन्, ती विभागले हाम्रो आर्थिक कार्यक्रम यसरी हुन्छ, सामाजिक कार्यक्रम यो हुन्छ, हाम्रो परराष्ट्र नीति सम्बन्धी चाहिँ यस्तो हुन्छ भन्ने कुरा चाहिँ फेरि डिटेलमा अरूमा आउँछ। यो ठाउँमा हामीले लेखेका छौँ, हाम्रो विभाग सम्बन्धित विभागले त्यो गर्छन्। यो चाहिँ जनरल ओरिएन्टेसन हो र स्ट्राटेजिक भिजन हो यो। त्यस अर्थमा यसलाई बुझ्दाखेरि चाहिँ सही हुन्छ। त्यसले कतिपय साथीहरूले पढ्नु पनि भ्याउनु भएन, अर्को यो आएन केही नै आइन्छ भन्नु, उहाँले पढ्नै भ्याउनु भएन। त्यसो भएर उहाँले टिप्पणी गरी केही पनि उहाँ भइदिएको भन्नुहुन्थ्यो। यसमा छ, हिजो हामीले भनेको म माओवादी बन्ने भनेर भन्नुभयो, हामीले त अर्कै कुरा भन्थ्यौँ त्यति बेला। त्यहाँ त विद्रोह गर्नु थियो, पुरानो व्यवस्था भत्काउनु थियो, सामन्तवाद निरङ्कुशता अन्त्य गर्नु थियो र त्यति बेलाको भाष्यै फरक थियो र त्यही भनेका छौँ। तर अब त भाष्यै बदलिसक्यो र नीति कार्यक्रम विचार दर्शन फरक भइसकेपछि त्यो लेख्ने कुरो पुरानो एउटै हुन्छ। यो त बिल्कुल नयाँ चिज आइरहेको छ। त्यसै गर्दा यो केही पनि रहन्छ भन्ने जुन साथीले भनिराख्नु भएको छ, उहाँ नपढिकन सर हेरे भरले भन्नुभयो। उहाँले फेरि पनि आग्रह गरेर आउनु पढ्नुहोस् अनि छलफल गरौँ भन्ने चाहिँ भन्ने चाहिँ मेरो चाहिँ विचार चाहिँ छ। त्यसले यसलाई चाहिँ त्यही ढङ्गले नै बुझौँ। अब म सबै साथीहरूका उसमा पनि जान पनि आवश्यक ठान्दिनँ। केही साथीहरू महेन्द्रजीहरूले पनि उहाँले काङ्ग्रेसको तर्फबाट आफ्नो ठिकै राख्नुभयो, प्रदीपजीले राखेर नै जानुभयो, उहाँलाई पनि धन्यवाद छ। जनार्दनजीले पनि आफ्नो भनाइ ठिकै छ। अब सूर्यराजजीले उहाँ पनि जानुभयो के अरे, उहाँले एउटा कुरा चाहिँ ठिकै उठाउनु भएको छ। यो डेभलपमेन्ट स्टेज भन्ने, डेभलपमेन्ट स्टेट भनेको नि एउटा चाहिँ विकासमुखी राज्य भन्ने अवधारणा पनि छ। अब अहिले हाम्रो यहाँ अर्थतन्त्रको नीति के भन्ने भन्दाखेरि हामीले के भनेका छौँ भने तिनवटा राज्य, एउटा त बजारको, किनकि हामी भर्खर चाहिँ एउटा पुँजीवादी अर्थतन्त्रतिर हामी उन्मुख छौँ, औद्योगिक अर्थतन्त्र उन्मुख छौँ, त्यसैले पुँजीवाद भनेको प्रगतिशील हुन्छ हामी बुझ्नु पर्यो। सामन्तवादको तुलनामा पुँजीवाद प्रगतिशील हो। अब पुँजीवाद चाहिँ बढी बुढो हुँदै गइसकेपछि चाहिँ त्यहाँ विकृति देखिन्छन् र त्योभन्दा चाहिँ उत्तर पुँजीवादी अर्को विकल्प आउने हो। त्यस अर्थमा अहिले हामी जुन सङ्क्रमण कालमा छौँ, हाम्रो संविधानले नै भन्छ र हामीले यो जसरी पनि भन्न खोजेको चाहिँ हामीले बजारलाई निजी यो उद्यमशीलतालाई जोड दिनुपर्छ। त्यस विकास नभएसम्म, पुँजीवाद उद्योग धन्दा विकास नभएसम्म त्योभन्दा उन्नत प्रणाली आउँदैन। त्यसैले निजी क्षेत्र र बजारको एउटा मुख्य भूमिका हुन्छ। सँगसँगै राज्यले नियमन गरेर सही नीति लिएन र आफ्नो अर्थतन्त्र संरक्षण गरेन भन्ने हुँदैन, त्यसको पनि भूमिका हुन्छ। र तेस्रो चाहिँ समुदायले जुन फेरि आफ्नो चाहिँ कम्युनिटी लेभलमा गर्ने कतिपय चाहिँ आर्थिक विकास र समृद्धिका काम हुन्छन्, त्यो पनि गर्नुपर्छ भनेर तिनवटा खम्बाका जुन हामीले कुरा गरेका छौँ, ती मध्येमा हाम्रो जस्तो सन्दर्भमा भर्खरै औद्योगिकरणतिर उन्मुख भएको हुनाले बजारलाई मात्रै छोडिँदाखेरि बाह्य बजारसँग कम्पिट गर्न सक्दैन। हाम्रो मात्रै बजार बनिसकेका छैन, बाटोघाटो चाहिँ भनेका पनि छन्। यो किशोरजी यहाँ हुनुहुन्छ, हामीले पनि त्यति बेला नै यो राष्ट्रिय गौरवको योजना आदि बनाउने भनेर चाहिँ ठुला पूर्वाधार छनौट गरेको उहाँ सचिव नै हुनुहुन्थ्यो, उहाँले चिन्नुभयो होला किशोर थापाजी, र पछि साझा पार्टीको नेता पनि उहाँ बन्नुभयो। र त्यति बेला नै हामीले यो कृषि प्रधान अर्थतन्त्रलाई औद्योगिक अर्थतन्त्रमा लाने ठुला पूर्वाधारमा लगानी नगरी हुँदैन भनेर हामीले राष्ट्रिय गौरवको योजना छनौट गर्दाखेरि त्यही अर्थमा हामीले गरेका थियौँ। र नत्र भने त हाम्रो बजार त उता दक्षिणतिर मात्रै फर्किएको छ, उही भारतको सामान ल्याउने अनि यताको उयो श्रम बेच्ने वस्तु ल्याउने मात्रै जुन हाम्रो भइराखेको थियो, त्यसलाई चाहिँ उल्ट्याउने हो भने हामीले चाहिँ राज्यले नै राम्रो पूर्वाधारमा लगानी गरेर आफ्नो बजार सिर्जना गर्नुपर्छ र भूमि सुधार, जमिन लगायतको चाहिँ सुधारहरू गरेर त्यसको चाहिँ औद्योगिक आधार तयार पार्नुपर्छ भन्ने जुन कुरा हो। त्यसैले पूर्वी एसिया चाहिँ त्यो पहिले जापानदेखि लिएर, जापानबाट सुरु भयो, कोरियादेखि लिएर चिन त कम्युनिस्ट देश भइहाल्यो, अरू सबैले लिएको नीति चाहिँ राज्यकै अगुवाईमा संरक्षणमा निजी क्षेत्रको विकास गर्ने, बजार पुँजीवादको विकास गर्ने भन्ने प्रणालीले चाहिँ डेभलपमेन्ट स्टेट थ्योरी अथवा चाहिँ पाथ अफ डेभलपमेन्ट भन्ने चाहिँ गरिन्छ। त्यसले नेपालको सन्दर्भमा सायद त्यो चाहिँ राज्यले अलि बढी भूमिका खेल्नुपर्छ भन्न खोजेको चाहिँ त्यहाँनिर हो। त्यो मात्रै भन्न खोजेको, तिनटैको सन्तुलन हुनुपर्छ। सायद सुरुको चरणमा चाहिँ ठुल्ठुला पूर्वाधार आदि लगानी गर्नुको निम्ति त राज्यबाहेक अन्तःसत्त साधन स्रोत हुँदैन, ऋणदान गरेर भए पनि बनाउनुपर्छ भन्ने र यो भूमि सुधार लगायतको चाहिँ सुधार नगरेसम्म हुँदैन भनेर उनीहरूले चाहिँ गरेका थिए। हामीले पनि त्यो पाटो लिनुपर्छ भन्ने अर्थमा चाहिँ डेभलपमेन्ट स्टेट पाथ भनेर भन्नु चाहिँ खोजेको हो। अब अर्को भोजराजजीले ठिकै भन्नुभएको छ र अरू साथीले यहाँ भन्नुभयो मान्छेको पनि हुनु पर्यो, चेतना पनि चाहियो भन्ने जुन साथीले राख्नु भएको छ त्यो पनि हो। त्यो त भनेको संस्कृति र चेतनाको विकास जाँच्ने कुरा हो। राजनीति, अर्थनीति, सामाजिक नीति र मान्छेको मनोविज्ञान भन्ने कुरो चाहिँ अन्तर्सम्बन्धित हुन्छ। त्यसैले मान्छे अलिकति अगुवा मान्छे सुरु सुरुमा विचार ल्याउँछन्, तर आम मान्छेको चेतना वृद्धि गर्न फेरि संस्कार नै विकास गर्नको निम्ति एउटा प्रक्रियाबाटै गुज्रनु पर्ने हुन्छ। र अहिले किशोरीले भनेको पनि ठिकै हो कि हाम्रो मानसिकता जुन अब किन हामी नै भएको त्यो जानेकै छैन। एउटा त उद्यमशीलता हामीलाई थाहा छैन, खालि खेतीपाती गर्ने मात्रै जानेको छ, मास्टर हुने जागिरे हुने त्यति हो, अरू केही जानेको छैन। भनेपछि त्यसले त एउटा नयाँ भर्खर नयाँ पुस्ता आएको छ त यो सिक्नको निम्ति, उद्यमशीलता सिक्नको निम्ति यो पुस्ता चाहिँ लाग्छ। त्यसरी संस्कृति संस्कार पनि हिजो त सामन्तवादी जुन जातपात प्रथामा हामी हुर्किएका छौँ, महिलामाथिको विभेदका कुरा, छुवाछुतका कुरा, यस्ता कुसंस्कार संस्कृति हामी हुर्किएका छौँ। यसलाई चाहिँ हाम्रो दिमागबाट मेटाउनुको निम्ति र हाम्रो बानी व्यवहार र संस्कारै बदल्नको निम्ति समय चाहिन्छ। त्यो भनेको शिक्षा नै मुख्य हो। त्यो सँगसँगै चाहिँ व्यवहारमा गऱ्यो भने यो हल हुन्छ भन्ने विषय पनि हामीले ध्यान दिनुपर्छ। त्यो पनि हामीले त्यहाँ उठाउनु चाहिँ उठाएका छौँ, तर डिटेलमा हुन पाएको चाहिँ छैन। त्यसैले त्यसमा पनि हामीले ध्यान दिनैपर्छ। र किरणजी जानुभयो, नेपाली काङ्ग्रेसलाई हामीले चाहिँ के गरेका छैन भने किरणजीले र मिरनजीले कुरो उठाउनु त्यो कुरो सही के हो भने बीपी कोइरालाले पटक पटक भन्नुभएको छ। उहाँले जुन समाजवाद भन्ने के भन्नुहुन्थ्यो भने उहाँले चाहिँ राजनीति चाहिँ म लोकतान्त्रिक हुँ अथवा उदारवादी हो, तर अर्थतन्त्रमा चाहिँ म समाजवादी हो, मार्क्सवादी हो भन्नुहुन्थ्यो क्या उहाँले। भने त्यो बेलासम्म त्यो चेतना मोटामोटी आइसकेको थियो, किन्तु सुरुको जुन प्रगतिशील पुँजीवाद हो त्यो अलिक बुढो हुँदै त्यो असमानता ल्याउँदै गइसकेको थियो विश्वमा। त्यसैले त्यो पुँजीवादलाई अब सुधार्नुपर्छ भन्ने युग जुन आएको थियो त्यसैको झल्को स्वरूप उहाँले त्यो भन्नुभएको थियो। त्यसैले अहिले हामीले भन्नु खोजेको के हो भने उदारवादी लोकतन्त्रका निजी स्वतन्त्रता चाहिँ चाहिन्छ। हामीले लोकतन्त्र बिनाको समाजवादको कुरा गरे हामीले होइन। त्यस अर्थमा उदारवादीहरूसँग चाहिँ हाम्रो त्यो पक्षमा हाम्रो चाहिँ समानता छ र नेपाली काङ्ग्रेसमा त्यससँग चाहिँ हाम्रो फेरि समानता छ र सहकार्य हुन्छ। अर्कोतर्फ जुन समाजवाद भन्ने सुरुवातको अवदान सही थियो, तर पछि राज्यले सबै थोक नियन्त्रण गर्ने र खास गरी कसले ऐसाले भन्नुभयो त्यो स्टालिनवाद, स्टालिनको पालामा यति केन्द्रीकृत गयो कि त्यहाँ त व्यक्तिको अधिकार, निजीको स्वामी निजत्व भन्ने जुन हरायो, जो चरम एउटा सर्वसत्तावादी टोटालिटेरियन खालको जुन राज्य बन्यो त्यो त समाजवाद थिएन। त्यसै भएर भने त्यो त इम्प्लोड भएर भित्रबाटै भत्किएर सोभियत सङ्घ विघटन भएको हामी देखिसक्यौँ। त्यसैले त्यसले उठाएका समाज उसका चाहिँ न्याय, सामाजिक न्यायका कुरा, समानताका कुरा, सिद्धान्त ठिक थिए, तर त्यसलाई लागू गर्ने प्रयोग गर्ने जुन बाटो थियो त्यो चाहिँ ठिक थिएन। त्यसैले त्यो समाजवादी साम्यवादी धारसँग हामी चाहिँ केही सहमति केही असहमति रहन्छ। त्यसैले हामीले भन्न खोजेको चाहिँ अगाडि बढेको समाजवाद उन्मुख प्रणाली भनेर हाम्रो संविधानले भनेको छ। अहिले हामीले भनेको समुन्नत समाजवाद भनेको चाहिँ व्यक्तिको निजत्व, निजी स्वतन्त्रता, प्रतिस्पर्धा रहेको र सँगसँगै चाहिँ सामाजिक न्याय र समानता पनि भएको, त्यसको सम्मिश्रण सहितको त उन्नत चेतनायुक्त प्रणाली हामीले भन्न खोज्यौँ। के भन्ने, अब हामीले तत्काल चाहिँ समुन्नत समाजवाद, एनहान्स सोसियलिजम भन्ने खोजेका छौँ, तर कतिपय साथीले भने समाजवाद भन्दा सायद लक्ष्मीजीले भन्नुभयो कि समाजवाद भन्दा फेरि उही कम्युनिस्टहरूको उही पुरानो जस्तो भन्दा आउँछ भन्ने हो भने त्यसमा हामी रिजिड छैन, त्योभन्दा अगाडि बढेको भनेको पोस्ट क्यापिटलिस्टिक, पोस्ट कम्युनिस्ट अगाडि बढेको प्रणाली भन्नु चाहिँ खोजेको। त्यसै त्यसको निम्ति कतिपयले प्रोग्रेसिभ क्यापिटलिजम, प्रोग्रेसिभ पनि भनेका छन्, जोसेफ स्टिग्लिज लगायतकाले प्रोग्रेसिभ क्यापिटलिजम भन्ने शब्द पनि प्रयोग गरेका छन्। केही थोमस पिकेटीहरू जस्ता मान्छेहरूले चाहिँ यसलाई चाहिँ पार्टिसिपेटरी सोसियलिजम भन्ने कुरा नै गरेका छन्, अथवा सहभागितामूलक समाजवाद पनि भनेका छन्, अथवा त कम्युनिटेरियन सोसियलिजम आदि आदि नयाँ नयाँ शब्द पनि आएका छन्। त्यसले हामीलाई शब्दसँग आपत्ति होइन। हाम्रो भनाइ चाहिँ के हो भने व्यक्तिको निजत्व र सामाजिकता यी दुईटैको सम्मिश्रण भएको, आर्थिक हिसाबले बजार, राज्य र समुदायको उचित सन्तुलन भएको र व्यक्तिको चाहिँ एउटा उन्नत चेतना, सबै प्रकारका चाहिँ उत्पीडन विभेदबाट मुक्त भएको वैज्ञानिक चेतनायुक्त त्यस्तो प्रणाली र समाजवादको अबको आवश्यकता भन्नु चाहिँ हामीले खोजेको। त्यसैले यसरी चाहिँ बुझौँ भन्ने मलाई आग्रह छ। र यो चाहिँ त्यसका भ्रूणहरू यसमा छन्, तर यो नै पूर्ण चाहिँ हुन सक्दैन, यो त छलफल गर्दै गएर परिमार्जित गर्दै लाने हो। त्यस अर्थमा साथीहरूले उठाउनुभएका विषयहरू चाहिँ सही छन्। अब समीक्षाजीले हरित अर्थतन्त्र कुन अर्थमा भन्नुभएको थियो त्यसको नि आफ्नै डेफिनेसन छ। अहिले सामान्य अर्थमा हामीले भन्नु खोजेको चाहिँ कस्तो हो भने यो जसलाई हामीले चाहिँ यो आर्थिक विकासको बाटो भनेर एउटा राम्रै व्याख्या, लामै व्याख्या पनि हामीले त्यहाँ गरेका छौँ। त्यसको चाहिँ दुईवटा बाटो हुनसक्छ। एउटा चाहिँ हाम्रो अर्थतन्त्रको उत्पादन एकदम थोरै छ, प्रति व्यक्ति चाहिँ हाम्रो आम्दानी नै संसारको औसत 10 गुणाभन्दा तल छ भने त्यो सबैलाई बराबर बाँडे त हामी सबै गरिब हुन्छौँ। त्यसैले पहिले त उत्पादन बढाउनमै जोड दिनुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यसको निम्ति 2 दशक 2 अङ्कको वृद्धि दर हासिल गरेर मात्रै हाम्रो उत्पादनलाई चाहिँ त्यहाँ अहिलेको भन्दा चाहिँ 10 गुणा अगाडि बढाउन सकिन्छ। त्यसो भएको हुनाले त्यसलाई चाहिँ त्यो बाटो, तीव्र वृद्धिको बाटो, उत्पादन बढाउने बाटोलाई चाहिँ मोडर्निस्ट बाटो, आधुनिकतावादी बाटो भन्छन् क्या। ठुला मेसिनहरूको प्रयोग गर्ने, ठुलो स्केलमा उत्पादन गर्ने र त्यस्तो प्रणाली चाहिँ आधुनिकतावादी बाटो हो। अब त्यसो नगरेदेखि हामी चाहिँ फेरि we small is beautiful भन्ने पनि एउटा छ कि सानो सानो उसमा गरौँ, गाउँतिर फर्कौँ चाहिँ भन्ने पनि छ। त्यसो गर्दाखेरि त हामी छुट्छौँ र हामी गरिब बानी मात्रै हाम्रो हुन्छ। त्यसैले मूल रूपमा त हामीले आधुनिकतावादी बाटो अप्नाउनु पर्छ, तर सँगसँगै त्यो आधुनिकतावादले अथवा चाहिँ अहिलेसम्म अप्नाएको त्यो बाटोले त पर्यावरणको पनि भयङ्कर विनाश गर्यो एकापट्टि होइन, अर्कोपट्टि मान्छे फेरि भौतिक सम्पदा त बढेको छ तर मान्छे खुसी छैन है, घर घरमा झगडा छ, समाजमा झगडा छ, आत्महत्या गरिरहेको छ मान्छेले भनेको मान्छे खुसी पनि भन्ने पनि चाहियो।
त्यसो भएको हुनाले यो दिगोपन, खुसीपन र वितरण र वृद्धि सहितको चारआयामिक बाटो नै अबको चाहिँ विकसित बाटो हो भनेर हामीले भन्नु खोजेका चाहिँ यहाँ छौँ। त्यसै अर्थमा हामीले चाहिँ यो दिगो विकासलाई समेत ध्यान दिने बाटोलाई चाहिँ हरित विकासको बाटो भनेको, त्यहाँ हरित ऊर्जाहरूको प्रयोग, प्रकृतिको संरक्षणको कुरा लगायतको मानवीय खुसीका कुरा समेत भएको बाटो चाहिँ ग्रिन डेभलपमेन्ट, हरित विकास भनेर भन्नु खोजेको त्यसलाई हो। यसको पनि हामीले यहाँ भूमिका हामीले राखेका छौँ। अब त्यही नै साथीहरू राख्नु भएको छ। अब किशोरजीले भनेकोमा त्यहाँ सहमति नै छ। हाम्रो अलिकति शिक्षा नै नभएर त्यति नै भएको हो। त्यसैले अब वैकल्पिक र हाम्रो एकराजी पनि गइसक्नु भएछ। नवीनजीले राख्नुभएको कुरा, लक्ष्मीले राख्नुभएको कुरामा सहमति जनाउँदै म अन्त्यमा के भन्छु भने फेरि पनि सार चाहिँ के हो भने विश्वले पनि वैकल्पिक राजनीति खोजेकै छ होइन। अहिले अमेरिकामा, भारतमा विभिन्न शक्ति नेताहरूको जुन खालको उदय भएको छ, यही तरिकाले त विश्व त ठुलो भिडन्ततिर जाँदैछ त। एकापट्टि पर्यावरणको विनाश, अर्कोपट्टि प्रविधि एआई लगायतको जुन आएको छ त्यो त एउटा देशले एउटा मान्छेले मात्रै कन्ट्रोल गर्न त सक्दैन। यसलाई त विश्वव्यापी रूपमा नै यसको व्यवस्थापन नगरी हुँदैन। र जसले आणविक हतियारको जुन विभीषिका छ, यी चाहिँ सन्की शासकहरूले चाहिँ डम्म डम्म चाहिँ ठोक्न थाल्यो भने त विश्व नै खतम हुने अवस्था पनि छ। त्यसो भएको हुनाले विश्वव्यापी रूपमा नै राजनीतिक पुनर्स्थापना खाँचो छ। तर हामी फेरि विश्वको एउटा अङ्ग भएको र भर्खरै औद्योगिक चाहिँ अर्थतन्त्र चाहिँ उन्मुख भएको अल्पविकसित अवस्थामा भएको हुनाले हामीले पनि विश्वको त्यो चेतनालाई ग्रहण गर्दै त्योसँग जोडिएर नेपालमा वैकल्पिक राजनीतिको अभ्यास गर्दै जानुपर्छ भन्ने नै हाम्रो चाहिँ सार हो। र सबै साथीहरूले वैकल्पिक राजनीतिलाई अगाडि बढाउनुपर्छ, अगाडि बढोस् भन्ने कुरा राख्नुभयो। यसमा हाम्रो पुरै सहमति छ। अब प्रश्न कसरी जाने भन्ने चाहिँ विषय छ। हामी के चाहन्छौँ भने खास गरी अहिले केही समय यता जुन यो पुरानो शक्तिहरू चाहिँ यथार्थवादी भयो उहाँहरू वास्तवमा क्या, अनि काङ्ग्रेस, एमाले, माओवादीसम्म आइपुग्दा भलै उहाँहरू सत्तामा छँदा सबै ठिक छ भन्नुहुन्छ, आफ्नो वरिले ठिक छैन भन्नुहुन्छ, त्यो त संसदीय खेलको कुरा मात्रै हो। सारमा के हो भने उहाँहरूले चाहिँ अब यी समस्या हल गरेर उहाँहरू जान सक्नुहुन्न र यसैको लाभ लिएर फेरि चाहिँ राजावादी शक्तिहरू जुन टाउको उठाउन खोजिरहेका छन् र फेरि नेपालको जुन जटिल एउटा भूराजनीति छ, भारत चिन जस्ता ठुला देशको बिचमा हामी छौँ, त्यसले छिमेकीहरूले पनि आफ्नो प्रभुत्व राय गर्न खोज्छन्। त्यसले गर्दाखेरि हामी भित्रको जुन एउटा युवाहरूमा बेरोजगारी बढेको छ, असन्तुष्टि छ र यी दलहरूले चाहिँ भ्रष्टाचारमा चाहिँ चुर्लुममा डुबेर एउटा आशा जगाउन सकिरहेका छैनन् र यस्तो असन्तुष्टिलाई प्रयोग गरेर आफ्नो स्वार्थ पूर्ति गर्न भित्र बाहिर शक्तिहरू क्रियाशील छन्। यथार्थ चाहिँ यो, किन म एउटा कार्यकारी प्रमुख भइसकेको नाताले म सूचनाको आधारमा भन्न सक्छु र यथार्थ पनि त्यही भन्छ। त्यसै भएको हुनाले हामीले चाहिँ राम्रो ढङ्गले वैकल्पिक शक्ति बेलैमा निर्माण गरेर देशलाई विकल्प दिन सकेनौँ भने देश चाहिँ फेरि एउटा गम्भीर द्वन्द्वतिर जाने म खतरा चाहिँ देख्छु। त्यस अर्थमा पनि हामीले यो राजतन्त्रै फिर्ता हुन्छ भन्ने त मलाई लाग्दैन। तर के हुन्छ, अराजकतातिर गयो भने त अराजकताले त कहाँ पुर्याउँछ, कहाँ पुर्याउँछ नि। मान्छे नै रिस उठ्यो भने के हुन्छ, हामी आफ्नै घरमा हेरेर है, हामी आफै भाँडासाँडा फुटाइदिन्छ, बच्चाले सबै त्यो चाहिँ ठोकठाक पारिदिन्छ, त्यस्तो पनि त हुनसक्छ। त्यसैले खतरा चाहिँ अराजकतातिर जाने खतरा चाहिँ रहन्छ। त्यसैले हामीले चाहिँ वैकल्पिक शक्ति छिटोभन्दा छिटो निर्माण गर्नेतिर जाने, त्यसले जुन फरक फरक ढङ्गले सुरु गऱ्यौँ। हिजो हामीले वैचारिक रूपमा नयाँ शक्तिबाट हामीले अभियान सुरु गऱ्यौँ, पछि चाहिँ विवेकशील साझाहरूले चाहिँ त्यो ढङ्गले उठाउनु भयो, विवेकशीलले पछि साझा भनेर उहाँहरूले उठाउनु भयो र अहिले पनि स्वतन्त्र आदि भनेर जुन जुन शक्तिहरू चाहिँ उदय भइरहेका छन्, यी नयाँ नयाँ नै हुन्। तर अब हामी कति नयाँ छौँ, कति वैकल्पिक छौँ, यो त व्यवहारले भोलि देखाउला। फेरि पनि हामी नयाँ वैकल्पिक भन्नेहरूले चाहिँ आपसमा सहकार्य गर्ने, छलफलहरू गर्ने र देशलाई चाहिँ एउटा नयाँ विकल्प दिने दिशातिर चाहिँ हामी जानुपर्छ। त्यसको निम्ति साथीले जुन सुझाव दिनुभएको छ, मैले नि एउटा व्यक्तिगत रूपमा पनि यो देशको प्रधानमन्त्री भइसकेको नाताले एउटा आफ्नो निजी स्वार्थ र सत्ताको आकाङ्क्षा भन्दा पनि एउटा दायित्वबोधसहित मैले चाहिँ भूमिका निर्वाह गर्न प्रतिबद्ध छु र हाम्रो नयाँ समाजवादी नयाँ शक्ति जुन हामीले निर्माण गरेका छौँ त्यसले पनि आफू एक्लै म मात्रै सबै थोक गर्छु भन्नुभन्दा पनि अरू सबैसँग विचार मिल्ने शक्तिहरूसँग सहकार्य गरेर देशलाई साँच्चै नै विकल्प दिनेतिर जानुपर्छ भन्नेमा पार्टी जानेछ। म यही विश्वास दिलाउँदै सबै साथीहरूलाई यो सहभागिताको निम्ति आभार व्यक्त गर्दै म यो कार्यक्रम आज यहीँ समापन भएको म घोषणा गर्छु। धन्यवाद, नमस्कार।